हेलो हाई गाइस, फाइनल रूपले म चाहिँ हिँड्दै हिँड्दै माथि यसलाई अब के भन्नु च्यान डाँडा भन्छ त्यहाँ आइसक्यौँ। किनकि धेरै च्यान राखेको हुनाले चाहिँ च्यान डाँडा भन्छ। आज चाहिँ म बिहानदेखिको आधी बाटो हिँडाइमा छु, किनभने मेरो गाडी तल माटोघाटदेखि माथि तलतिर पेट्रोल सकिएको हुनाले बिहान हस्पिटल पनि हिँड्दै आएको थिएँ। अहिले पनि हस्पिटल ड्युटी सकाएर म जाँदैछु। अब जाँदा जाँदै एउटा भ्लग बनाइहालौँ न, आफ्नो युट्युबमा हालिहालौँ भनेर चाहिँ एउटा भ्लग बनाउन खोजेको। अब गाइज मेरो खास अर्ग्यानिक भ्लगहरू हुन्छ, खास चाहिँ त्यो एडिटिङदेखि लिएर हरेक कुराहरूदेखि लिएर के भन्छ मरमसला त्यस्तो तरिकाले बनाउन आउँदैन, तर त्यही पनि बनाउन मन लाग्छ। यो 4 बजेको समय ठिक्क भइरहेको अवस्था, साइड साइडमा जङ्गल छ, जङ्गलभित्र नि घर छ गाइस। फेरि आश्चर्य कुरो के छ भने यहाँ जङ्गल छ, घनघोर हेर्दाखेरि राति आउँदा डराइन्छ, तर जङ्गलभित्र नि घर छ, नडराउनु होला। बाटो आउँदाखेरि छाती खुल्ला गरेर सिना तानेर आउनु होला, केही हुनेवाला छैन। म धेरै जसो 7 बजे 8 बजे 6 बजेसम्ममा हिँड्ने गर्छु, धेरै जसो प्रायः जसो म यो बाटो रातिको। डराउनु हुँदैन गाइस, जीवनमा डर मनमा राख्यो कि त्यो मान्छे कहिले अगाडि बढ्नु सक्दैन। आँटले भन्छ नि, छोरा मान्छेको आँट चाहिन्छ क्या, एउटा आँट चाहिँ तपाईँको साथमा हुनैपर्छ। आँट भयो भने तपाईँलाई केही डर हुँदो रहेछ। तपाईँले कसैको ऋण खानुपर्छ, कसैको तपाईँले केही बिगार्नुपर्छ भने तपाईँ त्यो मान्छेदेखि चाहिँ नडराएर भाग्नु कि, सिधै फेस गर्नु। फेस गर्नुभयो भने तपाईँलाई त काट्न आएको मान्छेले पनि तपाईँलाई काट्न सक्दैन, उसको हात काम्छ। भाग्नुभयो भने चाहिँ बिल्कुलै फेरि तपाईँलाई खेद्दै खेद्दा त्यसले मार्न पनि सक्छ, त्यसैले नभाग्नु। त्यही कारणले कहिलेकाहीँ आफूले आपद विपद रात बिरात पर्छ भने बाटो हिँड्दाखेरि अथवा केही हुँदाखेरि मान्छेले भूत हुन्छ, आउँछ, यो गर्छ ऊ गर्छ भन्छ होइन, त्यो केही पनि होइन। मन डराएको, मनलाई चाहिँ पुरै फाइनली रूपले हामीले कन्ट्रोल गरेर लामो सास फिना फेरेर सबै त्यो गर्दै हिँड्नुपर्छ। अनि एकजना मेरो साथीले हर्न बजाउनु जानुभयो बाइकमा। सो मैले आज के किन डर भन्ने चाहिँ तपाईँहरूलाई यसको भ्लग बनाउनु भयो भने, किनकि धेरै कहिलेकाहीँ हामीले बाटो हिँड्दादेखि गन्तव्य जहाँसुकै हुँदा नि कहिलेकाहीँ सवारी साधन हिँड्दा पनि कहिलेकाहीँ त्यस्तो ठाउँमा झ्यास्स गाडी रोकियो अथवा हिँड्दा हिँड्दै रात पऱ्यो जङ्गलमा अथवा खोलामा भनेपछि सुरुमा लामो सास फेर्ने, टनक्क तन्किने, सुई सुई अगाडि हेर्ने, पछाडि नहेरिकन हिँड्ने अगाडि, अथवा कुनै आफ्नो सुन्ने साधनहरू छ भने सुन्दै हिँड्ने, तर इयरफोन लाएर चाहिँ नहिँड्ने, किनकि त्यसमा भूत नहुन सक्यो भने पछाडि कुनै आक्रमण गर्ने कुनै चोर फटाहरू पनि हुनसक्छ। इयरफोन लगाएपछि पछाडिको कुराहरू थाहा हुँदैन, त्यसैले इयरफोन नलगाउने। सुरुमा सुई सुई हिँड्ने, आफ्नो के छ त्यही तरिका हिँड्ने, अथवा कसैलाई फोन गरेर बोलाउनु छ भने यसरी म आउँदैछु, यसरी म फसेँ भन्ने र इन्फर्मेसन दिने सुरुमा यस्तो समस्या छ भने भनेर हो। यी कुराहरूलाई चाहिँ हामीले फलो गर्नुपर्छ। धेरै जसो छोरी मान्छेहरू डराउनुहुन्छ, नडराउनुहोस्। आफूले हिँडिराखेको बाटो 20-30 वर्षदेखिको बाटो छ, 10 वर्ष 15 वर्षदेखिको बाटो छ, त्यही बाटोमा हिँडिराख्नुपर्छ, किन डराउनु? बिल्कुलै बाहिरको त त्यति साह्रो त मान्छे नआउलान्, चोर फटा आए पनि एक गाउँको एक ठाउँको त आउँछन्, उनीहरूलाई पनि अलिकति मान्छे हेरेर नि अट्याक गर्ने हो अथवा समय ठाउँ हेरेर। त्यसैले डर भन्नेलाई चाहिँ पुरै पिउनुपर्छ, पानी पिए जसरी। जस्तै वाद विवाद हुँदाखेरि हामीहरूले रिसको औषधि के भन्छ, पानी भन्छ नि, हो। डरको औषधि पनि तपाईँको पुरै फुल इनर्जीको पावरको साथ एक किसिमको सोच्नु पानी नै। मेन्टललाई अलिकति पुरै राखेर मुटुलाई फुलाएर हिँड्यो भने डर त्यत्तिकै निको हुन्छ, त्यत्तिकै भाग्छ। होइन म यस्तै उस्तै भन्न थाल्यो र डराउन थाल्यो भने, जाउँ कि नजाउँ भनेर त्यो दोधारतिर लाग्न थाल्यो भने झन् डर लाग्छ। त्यसैले यो मेरो चाहिँ एउटा सानो तपाईँहरूको लागि डरको यो घरहरू पनि देख्न सक्नुहुन्छ, छन् नजिक नजिकमा घरहरू पनि छ यहाँ। जुन बेल्टाबाट हामी सिधै माडीवासभित्र जाने बाटो गाउँबाट छ नि, त्यो बाटो बिचमा 30 सेकेन्डको बाटो मोटरसाइकलमा हिँडेर 5 मिनटकोमा चाहिँ तपाईँको के छ भने जङ्गल परिदिन्छ र अलिकति मान्छेलाई डर जस्तो फिल हुन्छ। त्यसैले मान्छे डराउँछन्। गाइस नडराउनु होला। र बिस्तारै बिस्तारै म पुग्न आँटेको छु मेरो गन्तव्य ठाउँ, मेरो बाइक भएको ठाउँमा। कारण मैले पेट्रोल ल्याउन लगाएको छु। पेट्रोल लगाएर स्टार्ट गरेर हेर्ने, पेट्रोल स्टार्ट भयो भने ठिक छ, भएन भने मिस्त्री बोलाउनुपर्छ होला। गाउँघर अति सुन्दर रमाइलो छ। गाउँ जस्तो प्यारो मलाई चाहिँ अरू ठाउँ लाग्दैन। त्यसैले गाउँ सुन्दर छ, प्यारो छ, हरियाली छ। म हिँड्दै आज अङ्कल, ऊ मेरो बाइक त्यहाँ तल माटे खानेमा अफिस आउँदाखेरि यो भयो। त्यहाँ राखेर आएको छु। अनि ल ल यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा मुटुमा मेरो भक्कानो फुट्छ खबर नपाउँदा। माटेखाडीको ओह्रालो म हिँडिरहेको छु। यहाँबाट एकजना बुढो बाजे पनि उकालो चढिराख्नु भएको छ, म ओह्रालो चढिराखेको छु। केही सेकेन्डमा, केही मिनटमा अब म मेरो बाइक भएको ठाउँमा आइपुग्न आँटेको छु गाइस। अब हिँड्नुपर्छ कहिलेकाहीँ। मेरो धेरै लामो समय पछाडिको आजको यो हिँडाइ हो। तेल लिएर मेरोमा पर बुढी मेरो वाइफ आएन, सन्तानहरू आइपुग्यो। भाइ पनि कुद्दै आइरहेछ। भाइ नकुद नकुद। गाडी उता उता छ। के भयो? तेल सकियो।